साथीहरू, BTI tips YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। यो जुन मैले यहाँनिर एडिट गरेर बिल बुक राखेको छ, म आज तपाईहरुलाई यो बिल बुकमा पासवर्ड कसरी राखेर प्रोटेक्ट गर्ने स्टेप बाई स्टेप हेराउने छु। लगभग लगभग सबै कामहरू माइक्रोसफ्ट अफिस वर्डमै गर्ने गर्छौँ र हाम्रो कतिपय यस्ता डकुमेन्टहरू हुन्छ जुन कि हाम्रो डकुमेन्ट अरूले नपढ्न पाओस्, अरूले नएडिट गर्न पाओस्, अरूले हेरफेर नगरोस्। यसको लागि हामी आज माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्टमा पासवर्ड कसरी राखेर सुरक्षित गर्ने यसको बारेमा फुल्ली तपाईहरुलाई आज म स्टेप बाई स्टेप भन्ने छु। ढिला नगरिकन हामी जानेछौँ आफ्नो विषयतर्फ, जसको लागि हामी जानेछौँ फाइलमा र सेभ एजमा आएर जानेछौँ ब्राउजमा र यहाँबाट तपाईँ डेस्कटपमा गर्नु सिलेक्ट। यसरी डेस्कटपलाई सिलेक्ट राख्नुभयो भने सेभ गरेको फाइल तपाईँको स्क्रिनमा सेभ हुनेछ। फाइल नेम यहाँनिर टाइप गरिदिने र त्यसपछि टुल्स भन्ने अप्सन यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र जेनरल अप्सनमा आएर गरिदिने क्लिक। त्यसपछि पासवर्ड टु ओपनमा केही नराख्नुहोस्, पासवर्ड टु मोडिफाईमा तपाईँ आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ र त्यसपछि ओकेमा गरिदिने क्लिक र फेरि यहाँनिर कन्फर्म पासवर्डमा सेम पासवर्डलाई रिपिट गर्नुहोस्। यसरी मैले रिपिट गरिदिएँ र त्यसपछि ओकेमा गरिदिने क्लिक, त्यसपछि सेभमा आएर गरिदिने क्लिक। यसरी तपाईँ सेभमा क्लिक गर्नुभयो भने अब यो तपाईँको डकुमेन्ट फुल्ली पासवर्ड सहित प्रोटेक्ट भएर सेभ हुनेछ। हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट फाइल यहाँ आएर सेभ भएको छ। यसमाथि म डबल क्लिक गरेर ओपन गरेर तपाईहरुलाई हेराउँदैछु। हेर्न सक्नुहुन्छ साथीहरू, ओपन गर्ने बित्तिकै पासवर्ड माग्दैछ, सेम पासवर्ड राख्नुहोस् र ओकेमा क्लिक गर्नुभयो भने तपाईँको डकुमेन्ट ओपन भएर आउनेछ। बाँकी अरू कसैले पनि तपाईँको डकुमेन्टलाई केही गर्न सक्दैन विदाउट पासवर्डको। अब पासवर्ड रिमुभ गर्नको लागि फाइलमा जाने र त्यसपछि सेभ एज अप्सनमा आउने, सेम प्रोसेसमा हामी जानुपर्छ पासवर्ड रिमुभ गर्नको लागि। त्यसपछि तपाईँको फाइल सेभ भएको थियो डेस्कटपमा क्लिक गर्नुहोस् र आफ्नो फाइललाई सिलेक्ट गर्नुहोस् र त्यसपछि टुल अप्सनमा आएर टुल्स अप्सनमा आइसकेपछि जेनरल अप्सनमा जाने फेरि र त्यसपछि यहाँ जुन पासवर्ड तपाईँ राख्नुहुन्छ त्यसलाई डिलिट गरिदिनुहोस् र त्यसपछि ओकेमा आएर गरिदिने क्लिक र त्यसपछि गरिदिने सेभ। सेम डकुमेन्ट तपाईँको त्यही फाइलमा र त्यही ठाउँमा गएर सेभ हुनेछ र तपाईँको पासवर्ड पनि रिमुभ भएर जानेछ। यसरी म ओपन गरेर तपाईँहरूलाई हेराउँदैछु। हेर्न सक्नुहुन्छ मैले पासवर्ड रिमुभ गर्दाखेरि अब मेरो पासवर्ड ओपन गर्दाखेरि मागेको छैन। यसरी साथीहरू तपाईँ आफ्नो MS वर्डमा टाइप गरेका कुनै पनि चिठी पत्रहरूलाई सुरक्षित राख्न सक्नुहुन्छ पासवर्ड क्रिएट गरेर। यदि यो भिडियो राम्रो लागे च्यानललाई गरिदिनु सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोमा फेरि म तपाईहरू समक्ष उपस्थित हुने नै छु।